गुड मर्निङ सबैजनालाई। हाम्रो अभिनवले चाहिँ आज यी घाँस काटेछ, एक बारी अभिनवले घाँस काटेको छ है आज बिहानै। गर्नु पर्यो, सिक्नु पर्यो, होइन अभिनव? कस्तो लाग्यो यहाँ हेरिदिनुहोस् त।
एकदम दामी।
कहिले नकाटेको है?
फर्स्ट टाइम हो साँच्चै नि, तर मजा पो आउँदो रहेछ।
मजा आउँदो रहेछ। घाँस काट्नुपर्छ नि, सिक्नुपर्छ। यसले एक डोको घाँस बोकेको छ। ल बोक न, लिएर आइज।
भिडियो अफ गर्नु नि, यो बाङ्गिरहेछ।
केही पनि हुँदैन हौ, लिएर आइज।
हिजो त्यो यो भिडियो चाहिँ हाल्यो।
ल बोक। हाल्दिनँ म, हाल्दिनँ। ल छिटो। ल हाल्दिनँ म। अभिनवले आज घाँस काटेको छ है। समर भेकेसन चाहिँ यहाँ मनाउँदैछ नि अभिनवले, पिज्जा बर्गर खाँदैछ नि यहाँ।
भएको छैन नि, बाङ्गिँदैछ हौ।
उठ न अब, उठ। उठ न। ल उठ त, उठ।
बाङ्गिँदैछ, देखेन?
बाङ्गेको देखेको छैन, राम्रो देखिरहेछ। गुड बोय। अलिक पारा छैन नि यसको चाहिँ।
पारा छैन नि, मुर्खो टाइम छ नि।
ए, अभिनवले आज चाहिँ यी गोरुलाई घाँस काटेको अरे, त्यहाँ नाङ्गेर आइज। ए, अनिरोध पनि आइपुग्नु भएको छ। अनिरोध, छिमाको च्यानललाई के भन्छ? राम्रो, यहाँ हेर्दैन छिटो, भन्दैन छिटो।
थाहा भएन।
समर भेकेसन भयो। अब रिजल्ट कस्तो आउँछ अनिरोध?
रिजल्ट राम्रै हुन्छ।
यहाँ हेरेर भनिदेऊ न, कस्तो?
रिजल्ट राम्रै हुन्छ।
दामी?
दामी हुन्छ।
तँ पनि बिहान घाँस काटेर आएको नि? एक बारी कि कति काट्यो?
एक डोको।
यहाँ चाहिँ उसको आमा जाँदैछ, अभिनवले यहाँ घाँस लडाउनु आँटेको छ नि त। यी के छ यी दुईजना, अब सानो पार्टीहरू यहाँ छ। अभिषेक पनि आएको छ हाम्रो घरमा। अभिषेक, हाई गरिदिनुहोस्।
हाई।
अभिषेकको पनि समर भेकेसन भयो। भयो कि भएन भनिदिनुहोस् त।
भयो।
यहाँ एडिलसँग साथी आएको छ, मेरो चाहिँ यहाँ छ छोरा। यहाँ आइज नि नानी। एडिल, अब रिजल्ट कस्तो आउँछ उता भनिदिनुहोस् त नानी, यता हेरेर, आमालाई हेरेर। रिजल्ट कस्तो हुन्छ अब? पास हुन्छ कि फेल हुन्छ? पास हुन्छ हो कि? पासै हुन्छ? ए, यहाँ चाहिँ अभिषेक आएको छ, एडिलको साथी खेल्नुको लागि आएको छ। यस्तै छ आजको दिनको मौसम, धुम्मै भइरहेको छ, पानी पनि पर्ला पर्ला जस्तो भइरहेको छ। अब छुट्टी त भयो, के गर्नु, यस्तै छ हाम्रो चाहिँ, यस्तै छ दुःख सुख। अब म खानापिनाहरू पकाउनुपर्छ, काम भन्ने पुरा छ। यहाँ आमा चाहिँ खाजा खानुहुँदैछ, आमा खाजा खानुहुँदैछ। आमाले चाहिँ यहाँ यी दिमा माइली, 20 घरको दिमा माइलीले चाहिँ मलाई एउटा कुरौली ल्याइदिएको छ। यो चाहिँ आलुको सुपसँग खानुपर्छ। हुनु चाहिँ यो चाहिँ छोटोमा हुन्थ्यो, तर यो चाहिँ बढेर यस्तो भएको छ। हेर्नुहोस्, यी कुरिली हो कि के हो, यस्तो पनि फल्छ हाम्रो जग्गामा चाहिँ। यो एकदम भिटामिन अरे, राम्रो अरे यो चाहिँ। यसको चाहिँ अब आलुमा हालेर चाहिँ खानुपर्छ। यो चाहिँ दबाई अरे, राम्रो हुन्छ अरे हौ, यो चाहिँ दबाई अरे हौ, दबाई। यहाँ यी दाजुभाइ चाहिँ हाम्रोमा खेल्नु आएको छ, समर भेकेसन भएर, बस्तीको समर भेकेसन। कहीँ जानु पनि छैन है अनिरोध? के गर्नु अब, बस्नै पर्यो, काम गर्नु पर्यो। यहाँ चाहिँ हाम्रो कति पनि छैन कुखुरा, तर कुखुरा खोर चाहिँ एकदम दामी बनाएको छ। बेना र विश्वासले दामी बनाएको छ कुखुरा खोर चाहिँ, सबैजनाले मन परेको छ। यहीँबाट अब खानाहरू फ्याँकिदिनु। हाम्रो चाहिँ यहाँ यी काँक्रा पनि भर्खर फुल्दैछ, एउटा काँक्रा फलेको छ। यहाँ बेनाले हेर्दैछ पनि, म यहाँ गोरु देखाइदिन्छु है बेनालाई। गोरु चाहिँ ठुलो न ठुलो भएको छ है, यो चाहिँ बलियो न बलियो भएको छ। यी आत्तो ठुलो भएको छ है। यो त ठुलो न ठुलो भएको छ, मान्छे हान्ला जस्तो गर्दैछ। केटाकेटीहरूलाई चाहिँ यसले चाहिँ नजिक चाहिँ जानु दिँदैन। अभिनवले घाँस ल्याइसक्यो। कस्तो लाग्यो अभिनव घाँस काटेर? अभिनवले गोरुलाई घाँस काटेर ल्याइसक्यो। अभिनवको यहाँ समर भेकेसन चल्दैछ अब। अभिनव, पापालाई केस देखाइदिनु न। हिजो यसले स्टाइलको काटेको रे, अब 9 तारिक चाहिँ फेरि चिन्डे पार्ने अरे। अभिनवले यहाँ घरमा आजकल अभिनव छोरा यहाँ घाँस काट्नु परेको छैन उसको आमाले। अभिनवले सबै घाँस काटिदिँदैछ। यहाँ पनि काटेको छ बिचरा, जानी नजानी भए पनि काट्दैछ यसले।
अन्त।
है अभिनव? यहाँ गोरु छ, एउटा गोरु छ। अरे पर जा। यहाँ चाहिँ काँक्रा चाहिँ एकदम फुलेको फुलेकै गर्दैछ, फलेको चाहिँ छैन। कुनि के न हो। अभिनव, तँलाई गोरुले उयो गर्छ होला है, नगर नानी, आमाले हाल्छ। यहाँ चाहिँ काँक्रा चाहिँ एउटा फल्दैछ, ऊ भर्खर चिचिला हुँदैछ। यहाँ छ काँक्रा चाहिँ भर्खर फल्दैछ। काँक्रा चाहिँ भर्खर फल्दैछ हाम्रो चाहिँ, फुलेको फुलेकै गरिराखेको छ। यहाँ चाहिँ रुख टमाटरको बच्चा उम्रिँदैछ। अनिरुद्ध, भात खा। अभिनव, लु के त जङ्गली दुईजना हेर्न। यहाँ छ अभिषेक। लु माम खाँदैछ दिउँसोको लन्च। लु एडिलले पनि आजदेखि माम खाँदैछ दादाहरू खाएको देखेर। लु छिटो छिटो खानुहोस् नानी, बक्की बक खानुहोस्। अभिषेक, अनिरुद्ध, यहाँ हेरिदेऊ मेरो भ्लगमा। अभिनव, कस्तो लाग्यो मैले पकाएको? मिठो लाग्यो? राम्रो भन कि लागेन? तँलाई त मासु छ मात्रै मिठो लाग्छ होइन, सब्जी भात त मिठो लाग्दैन। अनिरुद्धलाई यहाँ हेरेर भनिदेऊ न, अनिरुद्ध, मिठो लाग्यो?
मिठो छ।
यिनीहरू त सब्जी भात पनि खान्छ नि। अभिषेक, मिठो लाग्यो?
मिठो लाग्यो।
लु खाइदेऊ खाइदेऊ। आज चाहिँ हामी चाहिँ यहाँ दिउँसो चाहिँ काम छैन, बसिरहेको नानीहरूसँग। यहाँ एडिल पनि छ, माम खाँदैछ। लु खाइदिनु नानी। एन्जल पनि यहाँ सुतिरहेछ, एन्जललाई चाहिँ अहिले दिनुपर्छ। आजको मौसम चाहिँ एकदम दामी भइरहेको छ। आज चाहिँ दिदी र म चाहिँ घाँस उखालेको, खोर्सानीहरू गोडेको। हाम्रो चाहिँ खोर्सानी भर्खर फल्दैछ। यहाँ बिँ पनि फल्दैछ, अझै चाहिँ भर्खर फल्दो रहेछ बिँहरू पनि। हाम्रो चाहिँ खोर्सानी भर्खर फुल्दैछ। योपालि हाम्रो चाहिँ सिम्बी चाहिँ अलिक राम्रो भएन, बिँहरू चाहिँ पुरा फलेको छ। हाम्रो चाहिँ सिम्बी पनि फल्दैछ, फल्नु चाहिँ बिउ सिम्बी फल्दैछ। दिदी चाहिँ यहाँ बित्ता घाँस गोड्दैछ। ए उ त्यो उयो तरुल काटेको ठाउँ चाहिँ। यो चाहिँ रातो तरुल हो, दामी हुन्छ। यहाँ सिम्बी। तपाईँहरूलाई म खोर्सानी पनि देखाउने छु। हाम्रो चाहिँ यहाँ डल्ले खोर्सानी फल्दैछ, फल्दैछ भर्खर। हाम्रोमा चाहिँ अलिक ढिलो हुन्छ कि, तर मजाले फल्छ। यहाँ पनि फल्दैछ डल्ले खोर्सानी। हाम्रोमा चाहिँ अलिक ढिलो फल्छ। दामी फल्दैछ डल्ले खोर्सानी। यो चाहिँ पुरानो बोट भएर चाहिँ भेरी डेन्जर फल्दैछ। फल्नु चाहिँ फल्दैछ, भर्खर फल्दो रहेछ। अब चाहिँ डल्ले खोर्सानी हाम्रो चाहिँ मजाले फल्दो रहेछ। यस्तै छ गाउँघरमा, के गर्नु, काम गर्नु पर्यो। डल्ले खोर्सानी पनि फल्दो रहेछ हाम्रो चाहिँ। अहिले चाहिँ भर्खर छ हाम्रो डल्ले खोर्सानी चाहिँ, कसै चाहिँ भर्खर फुल्दो रहेछ। मकैहरू पनि भर्खर फल्दैछ। यहाँ बिँ पनि फल्दैछ, बिँ पनि मजाले फल्दैछ। हाम्रो पनि बिँ पनि फल्दैछ। यहाँ चाहिँ दिदीले चाहिँ मजाले उखाल्नु हुँदैछ। दिदीले चाहिँ यहाँ झारपात गोड्नु पर्यो होइन। म पनि अब यसो उखालिदिउँ न हौ।
खोर्सानीमा गोडेर हुन्छ।
खोर्सानी गोड्नु पर्यो, हावा खेल्नु पर्यो अरे दिदीले भनेको। हामी चाहिँ यहाँ झारपातहरू उखाल्दैछु, दिदी र म। खोर्सानी गोडेको दिदी र म चाहिँ यहाँ चाहिँ अब रिम्बिक गएको,
झगडा मागेको चाहिँ लानु उयो हतार खोलेसम्म लगेको थियो हो।
रिम्बिक जाँदैछु अब हामी।
1.5 महिना त आइसक्यो। 1.5 महिना।
यहाँ रिम्बिक आइपुगेको छु। यहाँ अब खाजा खानुको लागि बसेको छु। देमा पनि यहाँ हुनुहुन्छ। एटेल पनि यहाँ। यहाँ चाहिँ दामी छ, तपाईँहरू यहाँ आउनु सक्नुहुनेछ। यो चाहिँ दामी पाउँछ यहाँ चाहिँ खाजाहरू चाहिँ। अब हामी चाहिँ यहाँ चिकन चाउमिन खानु आँटेको। नानीको चाहिँ मोमो, यहाँ नानाको पनि छ, यहाँ देमाको पनि छ। अब हामी खानु आँटेको खाजा।